यहाँ अस्ति जुन प्रकारको एउटा सामाजिक सञ्जाल मार्फत घुम 4 नम्बरलाई लिएर एउटा अपरेसन भएको थियो।
अब आइन्दा म जानेको तिमीलाई म।
एउटा हामीले आइजिजिएफले एउटा इन्क्वायरी गरेको थियो, इन्डियन गोर्खा जनशक्ति फ्रन्टले, अनि उहाँको रिक्वेस्टमा, पिपल्स फोरमको रिक्वेस्टमा। अनि त्यो जब हामीले यहाँको तथ्य कुराहरू देखायौँ, यहाँको पाइप लथालिङ्गै राखेको, हाइड्रेन्ट नबनाएको, पाइप नजोडेको होइन, अनि यहाँ पानी यहाँ एउटा ट्याङ्क बनाएको रहेछ, सायद त्यो रिजर्भ ट्याङ्क होला, त्यो ट्याङ्कमा पानी छैन, रित्तो छ है। अघि त्यसको पनि हामीले भिडियो भाइरल गरेको थियौँ, अनि अहिले पनि त्यो भिडियोहरू हामी भाइरल गर्छौँ, त्यो हामी तपाईँहरूलाई सार्वजनिक सञ्जाल मार्फत जनतालाई बताइदिन्छौँ। अनि विशेष यहाँ घुमको अवस्था के हो भन्दाखेरि चाहिँ यहाँ अहिलेसम्म 3 वर्ष भइसक्यो, 3.5 वर्ष भइसक्यो, तर पाइप पनि जोडेको छैन, हाइड्रेन्ट बनाएको छैन होइन। सोर्स कता के हो अतो पत्तो छैन यहाँको मानिसहरूलाई होइन। पहिला कहाँको सोर्स भनेको थियो, पछि कहाँ लग्यो सोर्स, न कमिटी गठन गर्यो, न गाउँको मान्छेलाई नै बोलाएर घुमायो। यो प्रकारको लथालिङ्गै, अनि को आएर कहाँबाट गर्यो भन्छ, के भन्छ है। अनि यो विषयमा चाहिँ जिटिएको पिएचई डिपार्टमेन्टको सभासद उहाँले भन्नुहुँदै थियो, अब यो जग्गाको कुराहरूलाई अनि यहाँ जग्गामा म 1 महिना बाद 2 महिना बादमा पानी दिन्छु, अब त्यो पाइप भइहाल्छ, जब पानी नै आएको छैन भने पाइप किन बिछाउनु भन्ने कुराहरू थियो। अनि यो विषयमा चाहिँ हामीले भन्दा ज्यादा चाहिँ यहाँ गाउँवासीहरू हुनुहुन्छ, अनि उहाँहरूले नै तपाईँलाई स्पष्टीकरण दिनुहुन्छ। अनि गाउँवासीलाई लगेर हामी हिमाली फल्सको है, हिमा फल्सको सोर्समा पनि हामी जान्छौँ, अनि त्यो ट्याङ्क पनि हामी हेर्छौँ जहाँ चाहिँ पानी आउँदैछ भनेको छ, अनि त्यो गाउँकोले पानी पाउँदैछ भनेको छ नि त होइन। अनि त्यो जग्गामा पनि हामी जान्छौँ, अनि त्यो गाउँवासीले नै बताइदिनुहोस् न के हो खास चाहिँ एक्चुअल कुरा चाहिँ के हो।
नमस्कार, म घूम जोरबंगला पिपल्स अर्गनाइजेसनको भाइस प्रेसिडेन्ट म अनर क्याप्टन वाङदी याल्मो। र अस्ति हामीले एउटा यो जेजिएम जल जीवन मिसनको बारेमा अलिकति हामीले यहाँ भिडियो भाइरल गरेको थियो। त्यसमा प्रतिक्रिया उहाँ हाम्रो सभासदज्यू ब्लोनज्यूले हामीलाई कुछ भन्नुभएको थियो। उहाँले भन्छ अब पत्रचार गर्छु, म सबैलाई बोलाएर गर्छु, के न के गर्छु भनेको छ। तर एनिवे त्यसो नभन्नु पनि उहाँले जब हामीले भाइरल गर्यो भिडियो यहाँबाट अस्ति जेजिएमको जल जीवन मिसनको, तब मात्र उहाँले के सभासदज्यूले चाहिँ यो उनलाई एउटा इन्टरभ्यू बसेको थियो। उहाँले कहाँबाट बोलाउनु कुनै इन्टरभ्यू थियो म थाहा छैन होइन, आँखा छलेको कुनै के भने त एनिवे त्यो उसको त्यो पर्सनल कुरा।
आँखा खोलियो।
तर त्योभन्दा पहिला चाहिँ उहाँ चाहिँ कहाँ थियो, म चाहिँ यो प्रश्न गर्न चाहन्छु उहाँलाई। जब भिडियो भाइरल भयो तब उसले यो सबै कुरा भन्दैछ, मलाई सोध्नु पर्थ्यो, कुनै के सोध्नु पर्थ्यो, अब सोध्नु किन पर्यो? योभन्दा पहिला घूम जोरबंगला पिपल्स अर्गनाइजेसनले सार्वजनिक गरेकै हामीले त्यो भिडियो उहाँले हेरेको हेरे, अब उहाँले त हेर्नु इच्छा छैन, यस्तो भिडियो म हेर्दिनँ भन्दैछ। उहाँ त बहुत ठुलो मान्छे हुनुहुन्छ उहाँ त होइन, हामी एउटा सानो मान्छे हो होइन, हामी गाउँको बस्ने। मलाई यो मतलब थिएन, हेर्नुहोस् है, म यो गाउँको पनि होइन, म म्युनिसिपालिटी एरियाको। र सबैले हामी घूम जोरबंगला पिपल्स अर्गनाइजेसन हामी एउटा सोसियल एक्टिभिटिजमा हो, यसमा हामी बोलिरहन्छौँ। त यो हाम्रो भिडियो चाहिँ उहाँले हेर्नु पनि हुँदैन अरे, अब उहाँलाई मतलब पनि छैन अरे, मतलब छैन होला उहाँलाई, किन उहाँलाई पानी पाइरहेको छ होला, सब कुछ पाइरहेको छ, उहाँलाई सुविधा सबै छ। गाउँलाई सुविधा छैन यहाँनिर। अब गाउँको सुविधा के छ? पानी हो, मर्ने बेलामा मान्छे एक गिलास पानी दिनु, एक चम्ची पानी दिनु भन्छ। त्यस्तो पानी घोटाला गर्ने मान्छेहरू माथि भगवान्ले उहाँहरूलाई माफ गर्दैन है। म त यो भन्न चाहन्छु, कलियुग हो यो। अहिले तपाईँले त्यो भोग्नु पर्दैन, तपाईँको नानीले भोग्नुपर्छ त्यो, जसले पनि यो घोटाला गरेछ, करप्सन गरेछ यसमा। र यो भन्दै म यो भन्छु, हाम्रो यहाँ हाम्रो यो घुम खासमा चारकै
नमस्कार, म भागपयल, म घुम खासमा बस्नेको म पुरानो सभापति गर्थेँ म। मेरो दौरानमा यहाँ जो उहाँले भन्नुहुँदैछ कि अहिले हाम्रो गाउँकोबाट एनओसी दिएन अरे पाइप लानु लागि होइन। पानी त हामीले एनओसी किन दिएन भन्ने कारण चाहिँ यत्रो मेरो गाउँमा 100 भन्दा ज्यादा घर छ, त्यसमा पाइप छ 100 भन्दा ज्यादा त्यो आधा इन्चको। त्यो मेरो घरबाट जाँदा चाहिँ 100वटा पाइप लानु त म दिनु सक्दिनँ नि। म एउटा दुईवटा जीआई पाइप लान त म दिनु सक्छु, तर त्यो हजारवटा के अरे 100वटा पाइप लाइन म दिनु सक्दिनँ नि। म पनि त मेरो गरिब मान्छे, हामी जमिनमा केही खेतीपाती गर्नुपर्छ, केही गर्नुपर्छ। मैले भने त्यही भनेर तपाईँलाई म एकखेप भन्नु पनि आएको थियो, सब उसको घरमा पनि आउनु भएको थियो। हामीलाई त्यो पाइप हामीलाई चाहिएन, हामीलाई जीआई पाइप दिनुहोस् र त्यो हामीलाई डिस्टेन्स टाढो पर्यो र तपाईँले चाहिँ हामीलाई स्कुलमा हामीले के अरे स्कुलमाबाट एनओसी लिनुहोस्, स्कुलबाट एनओसी दिएपछि त्यहाँ बनाइन्छु भनेको थियो उहाँले पनि होइन। तपाईँले त्यहाँ बनाइन्छु, त्यहाँ बनाएपछि स्कुललाई पनि एक पोइन्ट दिनुपर्छ भनेर भने उहाँले नै कुरा गर्नुभएको थियो। तर उहाँ आजसम्म पनि कुनै दिन पनि हामीसँग सल्लाह गर्नु पनि आएन, गाउँवासीलाई भन्नु पनि केही आएन। हो, अब त्यति बेला
अनि होइन सुन्नुहोस् न, तपाईँहरूको यो जुन प्रकारले यो जुन जल जीवन मिसन गाउँमा प्रोजेक्ट आयो है, त्यो विषयमा तपाईँहरूलाई पहिला के जानकारी थियो?
हजुर हामीलाई केही जानकारी थिएन भन्यो कि हामीलाई यो अब जलजीवनको पानी आउँदैछ, यो खोङ्खलाबाट आउँदैछ भन्यो, हामीलाई खोङ्खलाबाट आउँदैछ भनेर र हाम्रै गाउँमा शिलान्यास पनि भयो।
नरिवल फटाउनु
अनि त होइन यस्तो न, जल जीवन मिसनको जब काम गाउँमा हुन्छ भने गाउँको मान्छेलाई एकदमै यसको जानकारी हुनुपर्छ, किनकि जब यो काम गरिन्छ भने यसको काम कम्प्लिसन भएपछि चाहिँ तपाईँको उहाँहरूले प्रत्येक घरबाट आधार कार्ड उठाउँछ होइन?
हजुर,
अनि यो गाउँबाट पनि के आधार कार्ड उठाइएको उठाएको छैन भने चाहिँ कामै भएको छैन यो गाउँमा होइन?
आजसम्म उठाउनु भएको छैन, कामै भएको छैन,
भनिसकेपछि चाहिँ जुन प्रकारले गाउँमा एउटा कमिटी बनाउनु पर्ने थियो त्यो कमिटीहरू यिनीहरूले बनाएर एउटा तपाईँहरूलाई राखेर गाउँको मान्छेलाई राखेर कस्तो प्रकारले काम गर्नुपर्छ भन्ने केही जुन यो कन्ट्र्याक्टर्सहरूले तपाईँहरूलाई समाजहरूलाई के बोलाएर इन्फर्मेसन गर्यो?
उहाँहरूले केही पनि केही हामीलाई केही थाहै छैन।
केही गर्नु भएको छैन।
एकचोटि उहाँहरूले काम सुरु गर्यो, हामीलाई केही पनि विषयमा थाहा छैन।
यहाँ सुन्नुहोस् न,
ट्याङ्की कहाँ राख्नुपर्ने, हाइड्रेन्ट कहाँ राख्नुपर्ने, ट्याङ्क कहाँ बनाउनु पर्ने, सोर्स कहाँबाट ल्याउनु पर्ने, यो विषयमा तपाईँहरूलाई के जानकारी गरायो?
हामीलाई केही गराएको छैन। उहाँले भन्नुभयो कि हाम्रो उसकै पार्टी चाहिँ 2-3 जना केटाहरू उसकोसँग हिँड्थ्यो, उनीहरूले भन्यो तपाईँले कमिटी भन्ने कोही जरुरत पनि छैन भन्यो, हामी हेर्छौँ भन्यो, हामीले नै गर्छौँ भन्यो, उनीहरूले हेर्छौँ भन्यो त्यो होइन। मैले मान्छेको कमिटी बनाउँदा पनि उनीहरूले पनि कमिटी बनाउनु कोही जरुरत छैन, यो काम चाहिँ हामीले गर्छौँ भन्यो होइन। हामीले कमिटी बनाएको त्यो राम्रो हुन्थ्यो होला, तर उनीहरूको पार्टीले हामीलाई कमिटी बनाउनु दिएन, हो के भन्नुहोस् त होइन, कमिटी बनाउनु दिएन हामीलाई। यत्रो गाउँको मान्छे छ, मेरो सबुत छ होइन, यहाँ लेडिजहरू छ, एउटा सत्य उसमा
हजुर।
यो बिना सल्लाह बनाए
भएको मान्छेहरू छ होइन। म किन झुट बोल्नु, म बुढो मान्छे भएर म त गाउँको लागि नै एउटा राम्रो डेभलप होस् भनेर मैले यो के अरे कुरामा सुन्छु नि, म बिस्तारै बिस्तारै सुन्दै जाँदैछु, तर म डर त लागेको छैन कि मलाई ठिकै छ होइन। र यो काम चाहिँ जल्दीभन्दा जल्दी बनाइदियोस् होइन।
अनि होइन, तपाईँहरूको जुन प्रकारले तपाईँ गाउँवासीले हिजोको अस्तिको भिडियोमा पनि तपाईँले भन्नुभएको छ, अनि तपाईँले हामीलाई बोलाउनु भयो, तर यहाँ 3 वर्षदेखि त्यो पाइप लथालिङ्गै त्यहाँ बसिरहेको छ है, न हाइड्रेनको सठिकसँग छ, हाइड्रेनमा इभन कल पनि लागेको छैन, हामीले देख्दा त त्यो देखेनौँ, पाइप जङ्गलमा देख्यौँ होइन। अनि 3 वर्षसम्म चाहिँ कुनै डिपार्टमेन्टको मान्छेहरू आयो, तपाईँ भएकोमा आएर सोधखोज गर्यो, इन्क्वायरी होइन पानी आउँदैछ यस्तो यस्तो हुँदैछ भनेर भन्यो कि सभासद खुदै प्रभास्कर ब्लोनज्यू यहाँ आएर तपाईँहरूलाई आश्वासन दिने काम गर्यो कि कोही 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 आएन?
कोही कोही पनि आएन। हेर्नुहोस्, मैले त्यो इन्जिनियरलाई पनि मैले सोधेँ, त्यो इन्जिनियर चाहिँ कहाँ छ, हामी मसँग मिलाइदिनुहोस् न भन्दाखेरि त्यो लेबरहरू पनि त्यो यहाँको लेबरहरू होइन हो, लेबर पनि अर्कै जग्गाको लेबरहरू हो। त्यो उनीहरूले कति मैले ट्राई गरेँ उनीहरूलाई इन्जिनियरसँग बात गर्नुलाई, त्यो इन्जिनियर कहिले भेटाएन हामीले। इन्जिनियरको नाम चाहिँ के हो, कहाँको हो भनेर सोद्धा पनि ऊ इन्जिनियरले पनि कहिले पनि देखा परेन, न उसको के भन्छ त्यसलाई त्यो हेर्नेलाई मैदान भन्छ कि के भन्छ, सुपरभाइजर, ऊ पनि देखेन हामीलाई।
अनि उहाँले एउटा भन्नुभएको छ भिडियोमा के भनेको छ भन्दाखेरि यो चाहिँ अब लथालिङ्गै सर्वे गरेको, बाहिरको मान्छेहरू गरेको, अनि यो हाम्रो पालीमा गरेको होइन भन्ने कुरा गरेको छ। अनि उहाँ दाजु अघि भन्दाखेरि उहाँले चाहिँ सर्वे गरेको रहेछ, किन लोकल भएर हरेक जग्गा तपाईँले सर्वे गर्नुभएको रहेछ। अनि तपाईँले यो विषयमा बताइदिनुहोस् न।
म शिव छेत्री, घूम खासमल 3 नम्बर निवासी, हाम्रो पिपल अर्गनाइजेसनको एउटा सल्लाहकार पनि हुँ। र आजभन्दा 1.5 साल अगाडि मलाई एउटा खबर आउँदाखेरि चाहिँ भन्यो कि पिएचईको मान्छेहरू आएर स्टाफहरू आएर बसिरहेको छ, तपाईँहरू गएर भेट गरेर चाहिँ तपाईँहरूको पानी सोर्स देखाउनु भनेर भन्नुभयो। र मैले पनि गाउँको अब अचानक त्यो फोन आउँदा मैले गाउँको अरू कोही नभेट्दा एउटा प्रभात तोलाङ्गे भाइले लगिकन यसै दिउँसो 11 बजीतिर त्यहाँदेखि मैले उहाँसँग फोनमा सम्पर्क गरेँ र उहाँ पिएचईको त्यो भाइहरूसँग सम्पर्क गर्दा उहाँले भन्नु हामी जोरबंगलामा पर्खिरहेको छौँ, तपाईँहरू यहाँ आएर बस्नुहोस् भनेर हामी दुईजना गएर त्यहाँ भेट्यौँ। त्यहाँदेखि उहाँले हामीलाई भन्यो लु तपाईँहरूको अब पानी यो घूम खासमल 1 2 3 4 र रानीवन खासमल भालुकोप कुसुमिङ यति 8वटा इलाकाको लागि चाहिँ हामीले पानी दिनुपर्ने हुँदैछ र यो कामको लागि हामी सर्वेमा आएको र तपाईँले सोर्स देखाउनुहोस् भनेर भयो। मैले भने हेर्नुहोस्, अब हाम्रो गाउँमा त सानोतिनो झोडाहरू छ, सानोतिनो खोल्साको पानी त घर घरलाई अलिअलि पुग्दैन, सबै गाउँघरमा त पुग्दैन त्यो पानीले, बरु तपाईँहरू त सबै जग्गा घुम्नु छ, तपाईँले नै सोर्स देखाइदिनुहोस् भनेर भन्दा उहाँहरूले पनि बिचरा हामीलाई एउटा सहयोगको रूपमा नै लगिकन त्यहाँदेखि हामी यता धाप रोड भएर धाप रोड घुम्दै घुम्दै सोर्स हेर्दै हेर्दै हामी सुनाउँदै छेउ माथि खोङ्कलासम्म पुगेर हामीले त्यहाँबाट सोर्स हेऱ्यौँ। त्यहाँ 3 जग्गाको सोर्स चाहिँ हामीले पाएर चाहिँ त्यसलाई कलेक्सन गर्दा चाहिँ कमसेकम 4 इन्ची पाइपमा चाहिँ फुल प्रेसरमा पानी आउने सम्भावना देख्दा चाहिँ उहाँहरू पनि खुसी हुनुभयो र त्यही गरिकन उहाँ हाम्रो फिल्टर हाउस सेवासम्म ल्याएर सर्वे गरेर सकिकन त्यहाँदेखि उहाँहरू जानुभयो। पछि उहाँहरूले भन्नुभयो यही सर्वे हो तपाईँहरूको, पछि यहाँबाट तपाईँले पानीको चाहिँ यहाँबाट पाउनुहुन्छ भनेर उहाँहरूले भन्नुभयो। त्यहाँदेखि त्यतिको त्यो कुरा त्यतिकै हराएको थियो। अन्त अस्ति अचानक अब गाउँमा 6-7 महिना अगाडि ट्याङ्की बन्नु सुरु भयो। अचानक नौलो मान्छेहरू छ, हामी त गाउँको कोही चिनेको लोकलमा कोही पनि थिएन उनीहरू। त्यहाँदेखि हेर्दा त्यो एकजना भाइ रहेछ, उहाँ चाहिँ कन्ट्र्याक्टरको सुपरभाइजर हुनुहुँदो रहेछ। उहाँलाई सोद्धा यो तपाईँले के गर्नुभएको, के बनाउनु भन्दा उहाँहरूले भन्नुभयो यो जल मिसन योजनाको पानी हो घर घर जलको लागि, र तपाईँहरूले यसमा अलिकति हामीलाई चाहिँ अब कहाँ के ट्याङ्की बनाइदिनु जग्गा देखाइदिनु सक्नुहुन्छ कि भन्नुभयो। अन्त मैले भने अन्त ठिकै छ, ट्याङ्की जग्गा त हामी गाउँ मिलेर गरिहाल्छ त्यो कुरा त, तर तपाईँहरूले सोर्स पानी के भयो, सोर्स खोङखोलाको ल्याउने कुरा त के भयो, सोर्सको कुरा पनि बतायो कहाँबाट ल्याउनुहुन्छ भन्दा उहाँले भन्नु त्यो सोर्सको कुरा चाहिँ अब खोङखोलाको चाहिँ अहिले रेलवेले अब्जेक्सन गरेर हामीले ल्याउनु सकेनौँ र यता हिमा फल्समा ल्याउने कुरा भएको छ होइन। त्यहाँदेखि अन्त अहिलेको तपाईँहरूको नयाँ सोर्स चाहिँ यता हिमा फल्सबाट घुमभन्ज्याङ भएर चाहिँ तपाईँहरू सोर्स आउँछ गाउँको लागि भनेर ट्याङ्की उहाँहरूले बनाउनु भयो। त ट्याङ्की बनाएर आजसम्म न पानी टेस्ट भयो न केही भयो हो। त्यो ट्याङ्की नै मैला पसिरहेको छ, बनेको ट्याङ्की नै एकदम मैला हालतमा बसिरहेको छ, त्यतिकै पाइपहरू लगाएको छैन, खालि इनलेट आउटलेट आएर ट्याङ्कीमा छोडिदिएको छ, त्यति हो खालि ट्याङ्की।
पाइपहरू त्यो लाइनहरू खालि ट्याङ्की मात्रै छ।
है सबैलाई नमस्ते। म चाहिँ सङ्गम परिवारको सदस्य र अस्ति पनि हजुरहरूलाई हामी यहाँ के अरे पिपल्स फोरमको दाजुहरू होइन भाइहरू आइदिनु भयो र त्यो हामीले हाम्रो समस्याहरू बतायौँ हजुरहरूलाई।
हजुर हजुर,
त्यो बताएर भिडियो सार्वजनिक पनि भयो। भइसकेपछि अहिले सभासदले भन्नुभयो, सभासदको हामीले भिडियो पनि हेऱ्यौँ होइन। अब त्यसमा भन्नुहुन्छ उहाँहरूले अब यहाँ सोर्सको कुरा आयो है। हामीले सुन्दाखेरि चाहिँ समाजमा फर्स्ट सुन्दाखेरि चाहिँ हामीले खङखोलै सुनेको। अन्त हामी त्यति बेला समाजमा सदस्यहरू भयो, सेक्रेटरी प्रेसिडेन्ट दाजुले भनेको मिटिङ पनि राखेको थियो। राख्दाखेरि चाहिँ एकपल्ट हामी 10-15 जना त्यहाँ गएर हेर्नु जानुपर्छ भनेर कुरा भयो र त्यसमा हामी समाजको त जानु पाइएन। पिपल फोरमको दाजु शिव दाजुले अहिले भन्नुहुँदैछ उहाँ गएर हेर्नुभयो अरे, हेरेर पानी कति भयो भने आउने कुरा हुँदैछ। र कुरा चाहिँ के छ भने हाम्रो यत्रो वर्ष हामीले त पर्ख्यौँ होइन, सभासद आएर पहिला त आउनुहुन्थ्यो, नरिवल फुटाएर पनि गर्नु पनि भएको र हामीलाई जिआई पाइप दिन्छु पनि भनेको थियो। त्यो पछि यो पाइप प्लास्टिकको पाइप यहाँ लथालिङ्गै बाटोमा हुँदाखेरि समाजको गएर उहाँलाई कम्प्लेन पनि गर्यो, गरेर त्यो पाइप उठायो। उठाइसकेपछि अहिले हामीले भर्खर त्यो जङ्गलमा अस्ति हामीले नै भाइहरूलाई देखायौँ होइन। देखाउँदाखेरि त्यति बेला देखेकै हामीले त्यो पाइप फेरि त्यहाँदेखि त्यो समाजले रोकेको पानी यस्तो भयो भने चाहिँ त्यो होइन। दाजुको घरबाट अहिले दाजुले पनि एउटा बयान दिइहाल्नु भयो, घरमाथिबाट जान्छ यसरी जान्छ भनेर। र त्यो भयो एउटा कुरो। ट्याङ्की बन्यो, ट्याङ्की बनिसकेपछि प्रत्येक घरमा हाइड्रेन हुनुपर्ने भाइ है, हाइड्रेन हुनुपर्ने अहिले छैन। एउटा दुईटा घरमा लगाएको छ, कसैको घरमा लगाएर फ्यात्तै फ्याँकिरहेको छ। हाम्रोतिर त आएको पनि छैन, मुनि मुनि त हाम्रो निकै अलिक मुनि पर्छ, मुनि पर्ने भयो भाइहरूको भयो होइन, छैन पनि।
मुनि आएको छैन।
त्यो बनाइदिएको पनि हुनुपर्ने थियो। पानी नआइलो ट्याङ्की भयो अरे, पाइप अरे, त्यो पनि बन्यो, त्यो पनि बनाएको छैन। र बाध्य भएर हामीले चाहिँ तपाईँहरूलाई बोलाउनु र हामीले पिपल्स फोरमलाई हामीले सहायता माग्नु चाहिँ कर लागेको हो। त्यो हामीले तपाईँहरू त आएर जबरजस्त बाठा भएर तपाईँहरूले सार्वजनिक गरिदिनु भएको होइन। यो चाहिँ हामी त्यो समाजको थ्रु भएर म पनि बोलिरहेको छु होइन। र उहाँले भन्दैछ 2-3 महिनाको कुरा भनेर कुरा भन्नुभयो होइन। अन्त त्योभन्दा पहिला चाहिँ त उहाँले आएर चाहिँ किन चाहिँ भन्नु भएन हामीलाई?
एउटा हजुर एउटा
अब त्यो त उहाँले कसरी भन्नुभयो होइन, गाउँकोहरू सबैले डुलेर उहाँलाई त जिताएकै हो, जिताएर घर घरमा आएर उहाँलाई त खदा लगाइदिँदै होइन, उहाँले भोट मागेर हामीले
जिताएको
अहिले जिताएर त उहाँले ठुलो भएछ होइन।
जिताएकै हो। जिताएर अहिले उसले के भन्नुभएको, उहाँको बोली उहाँले जानोस् ला, हामी के पनि जान्दैनौँ। तर उहाँले चाहिँ मलाई सोधेको भए भन्ने हुन्थ्यो, उहाँलाई सोधेर फेरि हामी उहाँको घरमा जानु कि उहाँ आएर हामीलाई उहाँले चाहिँ भन्नुपर्ने थियो, तपाईँहरूको चाहिँ यो पानी चाहिँ यस्तो प्रकारले रोकिरहेको छ र अहिले आउनु सकेको छैन र तपाईँहरूको टाइम लाग्छ भन्नुपर्ने थियो कि।
पक्का हो, पक्का हो।
अहिले उहाँले फेरि हिमा फल्सको कुरा गर्नुहुन्छ, भन्ज्याङसम्म आयो भन्ने हुन्छ। त्यो चाहिँ अब त्यो आयो आएन र हजुरहरूले पनि एकपल्ट गएर त्यहाँ इन्क्वायरी गर्नुहोस्, हेरिदिनुहोस् होइन, हो कि होइन बा हामीलाई उल्लु बनाएको। अब त्यसै हाम्रो समाजको त सिधा सादाहरू छ, यसरी आएर मिडियामा हामीलाई बोल्नु कर पनि थिएन पनि होइन, तपाईँहरूलाई बोलाएर गर्नुको लागि। तर आज चाहिँ तपाईँहरूले सबै कुरो त्यहाँ गएर हेरिदिनुहोस्, कहाँ सोर्स बनाएको छ, हिमा फल्समाथि भन्दैछ जान्दैन, हामी पनि लु पछि लागेर जाउँला तपाईँहरूको साथ हेरिदिनु, उहाँले सत्य बोल्नु भएको कि झुट बोल्नु भएको होइन। र उहाँले त्यो छिटोभन्दा छिटो गरिदिइजाओस्। हामीले उहाँहरूलाई त्यो पार्टी ब्याचको कुरा होइन, यो हाम्रो एकदम समाज एक भएर हामीले चाहिँ गरेको कुरा हो यो। त्यो के अरे बीजेपीको त्यो अजय भट्टको भन्ने होइन हामीलाई। हामी चाहिँ पार्टीबाट नभएर तपाईँहरूलाई चाहिँ एकदम हाम्रो सहायता माग्नु कारण चाहिँ समाज एक भएर चाहिँ तपाईँहरूलाई मागेको हामीले यो कुरो चाहिँ गरेको पानीको विषयमा चाहिँ होइन। तपाईँहरूले पनि एक उयो गरिदिनुहोस् है, सबैजनाको बढाइ यो चाहिँ।
पानी बाटो सबै।
अनि किन चाहिँ हाइड्रेनहरू बनाइदिनु भएन?
होइन? अब उहाँले पानी आयो भन्छ, त्यहाँदेखि आइसकेपछि फेरि यहाँ ट्याङ्कीमा छ भने त हाम्रो त कहाँबाट पानी आउँछ होइन? हाम्रो त छैन नि त, पाइपै छैन।
पाइपै छैन।
पाइप लथालिङ्गै छ, जीआई पाइप भनेको भए तपाईँहरूले पाइप देख्नुभयो, त्यो पाइप कुन हालतमा भइरहेको छ?
होइन, उहाँले भन्नुभएको थियो पहिला के जीआई पाइप लाउँछु 100%, टाटाको जीआई पाइप लाउँछु भन्यो अरे।
हजुर, भनेकै हो त्यो।
भाषणमा म पनि थिएँ त्यहाँनिर,
हजुर,
तपाईँ पनि थियो, म पनि थियो।
म पनि थिएँ। उहाँले भन्नुहुँदै थियो कि म यो के अरे यो प्लास्टिक पाइप ल्याएपछि मलाई भन्नु, म जीआई पाइप ल्याउँछु 100%मा जीआई पाइप र टाटाको पाइप लाउँछु। अब जीआई पाइप ल्यायो भने प्लास्टिक पाइप ल्यायो भने म रिजाइन दिन्छु भन्दै थियो उहाँले।
फेरि पहिलाको भिडियोलाई होइन, जस्तै भाइरल भयो, भाइरल भइसकेपछि सभासद बोल्नु भयो नि त। त्योभन्दा पहिला त सरहरूले त पुबेस फोरमले त हाम्रो मेरै घरमाथिको ट्याङ्की त भिडियो बनाएर लगाउनु भएको नि त। त्यति बेला चाहिँ उहाँले हाम्रो गाउँमा मान्छे पठाउनु पर्ने चिठी काटेर चाहिँ लु तिमीहरूको चाहिँ यस्तो भएको छ, लु समाज बस्नुपर्छ भन्नु पनि पर्ने थियो नि त होइन?
लगाएको ठिक भन्नुभयो,
त्यो कुरो पनि छ। अनि यहाँ समाजमा यो ट्याङ्की बनिँदाखेरिको कमिटी छैन, को को दाजुभाइहरूले बनाउनु भयो, हामी सबै चुप्पो लागेर बसेको। तर लास्टमा लु ट्याङ्की पनि स्टार्ट भयो, पाइप बिछाउँदाखेरि चाहिँ समाजलाई एकपल्ट राखेर कताबाट लानुपर्ने, कुन कुन जग्गामा जानुपर्ने त्यो चाहिँ उहाँहरूले चाहिँ भन्नुपर्ने थियो, त्यो पनि भनिएन होइन?
पक्का हो, पक्का हो।
हामी चुप्पो लागेर बस्यौँ, आउँछ होला आउँछ होला भयो हुन्छ होला भने। अब यत्रो वर्ष हुँदाखेरि चाहिँ हामीले चाहिँ तपाईँहरूलाई चाहिँ सहायता मागेको होइन, दाजुहरूलाई भयो तपाईँहरूलाई है भाइ। र मेरो चाहिँ यतिमै यो समाजको
हुन्छ।
हजुर हजुर, नमस्कार है।
तर्फबाट बोलिरहेको छु, हामी कुनै उयसमा छैनौँ।
आजभन्दा अब निकै अब भनौँ न अब 2 साल अगाडि है, म चाहिँ अब एउटा समाजको एक्टिभिटी बडीमा थिएँ र त्यो टाइममा चाहिँ के भएको थियो भने उहाँको भनाइअनुसार मान्छेले रोक्यो, पानी रोक्यो, पानीको पाइप लानु दिएन भन्ने कुरा उहाँले राख्नुभयो नि है। उहाँले अब एउटा हामी गाउँलाई भन्दाखेरि चाहिँ मलाई अलिकति नराम्रो लाग्यो, किनभने हाम्रो समाजले चाहिँ गाउँ समाजले चाहिँ चाहेको चाहिँ अब तपाईँ आफै विचार गर्नुहोस्, यहाँदेखि झन्डै तपाईँको 400-500 फिट भन्दा ज्यादा, 600-700 फिट जस्तो टाढो लगेर जानुपर्छ।
600 फिट पर्छ नि।
त्यहाँबाट लगेर जाँदा तपाईँको गाउँभरिको पाइप यहाँ ट्याङ्कीबाट जोइन गर्दाखेरि चाहिँ हामीले अब्जेक्सन गरेको। हाम्रो भनाइ चाहिँ के थियो भने तपाईँहरूले गाउँको बिचमा एउटा ट्याङ्की बनाइदिनुहोस्, त्यहाँदेखि डिस्ट्रिब्युट गरिदिनुहोस् भनेको। किनभने हामीले देखिरहेको छौँ अहिले एक नम्बरमा उहाँहरूले अब कस्तो प्रकारले गर्यो है, एक गुछट्टा अब 70-80वटा पाइप झोडा झोडा कुदाएको छ, तपाईँको यत्रो एउटा घोचा गाडेर त्यो माथि राखेको छ, कतिपल्ट कतिवटा गाडीहरूले लागेर त्यो झरेर कति कस्तो कस्तो भएको छ। अब हाम्रो सोचाइ चाहिँ एउटा राम्रै हो, सभासदज्यूले पनि सोच्नुभयो भने राम्रै हो, किनभने अब गाउँको पाइप 70-80वटा यहाँबाट लाँदाखेरि एउटा पाइप पनि बिग्रियो भने कुन चाहिँ हेर्ने? अब तपाईँहरू आफै विचार गर्नुहोस् होइन, तपाईँ सभासद आफैले पनि विचार गर्नुहोस् होइन। हामीले चाहिँ भन्नु चाहेको त्यो हाम्रो गाउँमा 4 नम्बरको गाउँको कहाँनिर चाहिँ पर्छ एउटा सेन्टर पारेर तपाईँले डिस्ट्रिब्युट गर्ने एउटा ट्याङ्की बनाइदिनुहोस्, त्यहाँ तक एउटा जीआई पाइप लगिदिनुहोस् होइन। जीआई पाइप हुँदैन भन्नुहुन्छ भने कति जग्गा हामीले हेऱ्यौँ जीआई पाइपै लाग्छ सबै जग्गा होइन। हाम्रो कि 4 नम्बर खासमल, हाम्रो खासमल बस्तीलाई चाहिँ जीआई पाइप नदिएर प्लास्टिकको पाइप दिएको हो कि, त्यो पनि हुनसक्छ होइन, खुट्टाको पनि हुनसक्छ। हामी त अब कान्छी आमाको छोराछोरी रहेछ जस्तो लाग्छ हो। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ म सभासदज्यूलाई पनि म भन्नु चाहन्छु, हामीले पानीको काम रोक्नु चाहेको होइन, तर हामीले चाहिँ एउटा राम्रोसँगले गरिदिए जाओस्, जसमा चाहिँ भोलिको दिनमा तपाईँ पनि तपाईँले काम तपाईँको पिरियडमा काम गर्नुभएको भोलिको दिनमा दुनियाँले नराम्रो नभनोस् भनेर चाहिँ तपाईँलाई चाहिँ एउटा राम्रो सजेसन हामी एउटा समाजको एक्जिक्युटिभ बडीले दिएको, काम रोकिदिएको होइन। यो चाहिँ तपाईँलाई चाहिँ विशेष चाहिँ अब हाम्रो ब्रोनज्यूलाई चाहिँ यो चाहिँ जानकारी दिनु चाहेको, जुन चाहिँ भिडियोमा तपाईँले भन्नुभएको छ नि पानीको पाइप लाउनु दिएन अरे के अरे भन्नुभएको छ नि, उहाँको यस विषयमा चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ जानकारी दिएको र तपाईँले पनि बुझिदिनुपर्छ। र तपाईँले जुन चाहिँ कुरा भन्नुहुँदै थियो होइन, तपाईँले अब हाम्रो मलाई सोध्नु पर्थ्यो, मलाई भन्नु पर्थ्यो, अरे हामीले कसरी गर्नु, डिपार्टमेन्टको काम हो, तपाईँको काम हो डिपार्टमेन्टलाई अराउने, तपाईँले भन्ने काम चाहिँ तपाईँको हो, हामीले होइन।
कमी
हामीले तपाईँलाई घरिघरि सम्झाइरहनु त्यो अलिकति हामीलाई नराम्रो लाग्छ, किनभने तपाईँले नै किन भएको छैन यो काम, किन यस्तो भइरहेको छ, के कारण भएन भन्ने त तपाईँलाई त हामीले रिप्रेजेन्टेटिभ, तपाईँलाई त बोल्नुको लागि, तपाईँले गरिदिनुको लागि त तपाईँलाई सभासद बनाएको।
होइन नि उहाँले अब।
हामी बोल्नु हो भने त हामीलाई त सभासदको जरुरत भएन कि कसो है? तपाईँहरू आफै विचार गरिदिनुहोस् र सभासदज्यूले पनि विचार गरिदिनुहोस्। र अब तपाईँलाई अब म रिक्वेस्ट गर्छु है, जहीँबाट भए पनि हाम्रो खासमल त के अब खासमलकै भनौँ, तपाईँको अन्डरमा आउने घूम जोरबंगला समष्टि है, सबैतिर पानी आओस् र अब यो मिडिया मार्फत चाहिँ तपाईँलाई रिक्वेस्ट गर्छु र यो सक्सेस होस् भन्दै।